साथीहरू, आज यो 27औं शिक्षक सडक आन्दोलन तातिरहेको दृश्य तपाईँलाई देखाउँदैछु म। आज हामी सडक आन्दोलनको लागि आएका छौँ। साथीहरू, आज शिक्षक आन्दोलनको यो 27औं दिनमा हामी यहाँ आइरहेको छौँ। त्यसैले यो 27औं दिनमा चाहिँ यहाँ देखेका विभिन्न दृश्यहरू तपाईँलाई देखाउँदैछु। साथीहरू, अहिले म ठ्याक्कै यो एनएमबी ब्याङ्कतिर आइपुगिसकेको छु। यो भिडमा तपाईँहरूलाई के के भइरहेको छ त्यो सम्पूर्ण तपाईँलाई देखाउँदैछु म आज। हिजोको जुन लाठी प्रहारपछि आज यस्तो दृश्य छ यहाँ तपाईँलाई म देखाउँदैछु र यहाँ यस्तो छ, हेर्नु होला है त। साथीहरू, यो निषेधित एरियातर्फ यस्तो छ। हिजोको जुन खालको झडप भयो शिक्षक र प्रहरी सुरक्षाकर्मीबिच, आज चाहिँ त्यस्तो सम्भवतया नहोला र हिजोको भन्दा आजको सुरक्षा नीति निकै कडाइ साथ खटिएको देखेँ मैले। अर्थात् आज निकै सुरक्षा चाहिँ कडा गरिएको छ। आज यहाँ दुई तहको छ यहाँ यो सुरक्षाको घेरा, एउटा तल छ दमकलको पानी फोहोरा भने, र यता अगाडि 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 छ यतिर यहाँ बढिरहेको छ। यहाँ सुरक्षाकर्मीहरू पछि पछि दौडिँदै हुनुहुन्छ। यस्तो छ यहाँको दृश्य साथीहरू। यो आजको 27औं दिनको यो शिक्षक सडक आन्दोलन यस्तो छ, म तपाईँलाई देखाइरहेको छु। यहाँ आन्दोलनकर्मीहरू वा शिक्षक साथीहरू अघि बढ्दै हुनुहुन्छ।
हामी बीचमा नेपाल कम्युनिस्ट पार्टी समाजवादीका राष्ट्रिय समितिका अध्यक्ष माधव कुमार नेपाल यहाँ आइपुग्नु भएको छ र त्यस्तै नेपाल सरकारका पूर्व मन्त्री तथा नेकपा समाजवादीका वरिष्ठ नेता झालनाथ खनाल पनि हामीका माझ आइपुग्नु भएको छ। त्यस्तै पूर्व शिक्षा मन्त्री कन्यालाल तुलाधर यहाँ हामीका आइपुग्नु भएको छ। पूर्व मन्त्री राजेन्द्र पाण्डे पनि हामी बिचमा आइपुग्नु भएको छ। पूर्व मन्त्री भानुभक्त जोशी पनि यहाँ हामीका आइपुग्नु भएको छ र पूर्व मन्त्री शेरबहादुर कंवर पनि यहाँ हामीका आइपुग्नु भएको छ। र नेकपा समाजवादी का राष्ट्रिय समितिका महासचिव पनि यहाँ हामीका आइपुग्नु भएको छ। उहाँहरूलाई ताली पिटेर स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दै सबै कामरेडहरूलाई यो हाम्रो कुरालाई सदनमा जोडतोडका साथ छिटोभन्दा छिटो अग्रगामी शिक्षा ऐन ल्याइदिनका लागि पनि सदनमा पहल गरिदिन हुनका लागि पनि उहाँहरू सबै कामरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। सिङ्गो समाजवादी पार्टी यो हाम्रो आन्दोलनको बिचमा आइपुग्नु भएको छ। मैले अघि पनि अनुरोध गरेँ, सबै कामरेडहरूलाई यो हाम्रो पीडालाई सदनमा उठाइदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दै उहाँहरूलाई पनि साथीहरू बाटो खुल्ला गरिदिनु हुन, बाटो खुल्ला गरेर उहाँहरूको विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू बाटो खुल्ला यताबाट छोड्नुपर्छ, बाटो खुल्ला गरेर उहाँहरूलाई विदाई गरिदिनु हुन।
उहाँहरूलाई विदाई गरिदिनु हुने, यताबाट उहाँहरूलाई विदाई गरिदिनु हुन साथीहरूलाई यता बाटो छोड्नु साथीहरू, एकदम साथीहरू यताबाट खुला गर्नु साथीहरू। अनि जारी गर्नको लागि यहाँहरूको सदनमा व्यापक रूपमा हाम्रो पक्षमा आवाज उठाइदिन हुन सिंह समाजवादी पार्टीलाई हार्दिक अनुरोध गर्दै यहाँहरूलाई अध्यक्षज्यू मार्फत विदाई गरिदिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू यतापट्टि बाटो
अगाडिको मान्छेलाई
यताबाट गइदिनु पर्यो, यताबाट बाटो खुला गरिदिउँ न यता। ल अध्यक्षज्यू यताबाट यता गाह्रो हुन्छ। यहाँहरूले सदनमा मैले अघि पनि अध्यक्षज्यूले पनि अनुरोध गर्नुभएको छ, सिंहको नेपाली शिक्षकहरूको तर्फबाट यहाँहरूले सदनमा कुरा उठाउनुहुनेछ, जो गर्ने कुरा उठाउनुहुनेछ भने आजै हामी सुन्न पाउनेछौँ भन्ने कुरा पनि यहाँहरूलाई अनुरोध गर्दै विदाई गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आदरणीय साथीहरू, यता बाटो क्लियर गरिदिन, स्वयंसेवक साथीहरूलाई बाटो क्लियर गरिदिन हार्दिक अनुरोध गर्दछु। हेलो साथीहरू, यता बाटो छोडिदिन हुन हार्दिक अनुरोध गर्दछु।
बाटो खुला गरिदिउँ साथीहरू, भिडभाड नगरौँ, चोटपटक लाग्न सक्छ, भिडभाड नगरौँ। साथीहरू पछाडिको फर्क्यौँ नि यतापट्टि।
आजको यस्तो दृश्य देखेँ, तपाईँलाई पनि देखाएँ। मैले तपाईँलाई हरेक शिक्षक सडक आन्दोलनमा भएका विभिन्न गतिविधिहरू तपाईँलाई देखाइरहेको छु। साथीहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला भन्दै आजलाई यति नै भन्दै सी you, bye.